हावाको लहरसँगै उडिरहन
आधुनिक सङ्गीतमा परम्परागत नेवारी धुनहरू मिसाएर आफ्नो दर्शकलाई मन्त्रमुग्ध बनाउने एक उदयमान नेपाली गायक र गीतकार हुन् सिद्धिसागर प्रजापति, जसलाई कुमा सागर भनेर व्यापक रूपमा चिनिन्छ। भक्तपुरमा जन्मेका र हुर्केका उनको सङ्गीतको यात्रा भने दाफाबाट सुरु भयो, जहाँ उनले आफ्नो हजुरबुवासँगै खिङ बाजा जस्ता परम्परागत वाद्य बाजाहरू बजाउन सिकेका थिए। नेवारी भजन र नेवारी सङ्गीतको प्रारम्भिक एक्सपोजरले उनको सङ्गीतप्रतिको लगावलाई बढावा दियो। बाल्यकालदेखि उनले गीत र सङ्गीत कसरी बनाइयो भनेर बुझ्नको लागि निकै विश्लेषण गरे र उनले आफू विद्यालयमा हुँदा कक्षा 8मा गाएको चिहानकी परी अझै पनि सम्झना भएको बताउँछन्। हरेक सामान्य नेपाली अभिभावकहरू जस्तै सागरका आमा बुवाले पनि उनको शिक्षालाई नै सबैभन्दा महत्त्वपूर्ण कुरा ठाने र उनलाई सङ्गीतमा लाग्नबाट रोके। हुने बिरुवाको चिल्लो पात भने जस्तै कुमा सागरले सङ्गीतलाई नै आफ्नो पहिलो प्राथमिकतामा राखेर निरन्तर प्रयास गर्दै गए। एक ताका चर्को आवाज निकालेर प्र्याक्टिस गर्दै गर्दा छिमेकीहरूले उनीहरूको प्र्याक्टिस गर्ने ठाउँमा ढुङ्गा हानेको पनि उनको अन्तर्वार्ताहरूमा सुन्न पाइन्छ। धेरैजसो समय ग्याङ फाइट र क्लास बङ्कहरू गर्ने चकचके कुमा सागरलाई उनका आमा बुबाले छोरा बिग्रियो भनेर होम रिह्याबमा पनि राखेका थिए। उनी घरभित्रै हुन्थे र घरभित्रै उनको इच्छा आकांक्षा चाहनाहरू सबै पूरा गरिन्थ्यो। उनका बुबाले नै म्युजिकमा रुचि राख्ने कुमा सागरलाई घरभित्रै होम रिह्याबमा राख्दा गिटार किनेर दिएको पनि उनलाई अझै याद छ। सन् 2019मा सागरलाई the voice of नेपालबाट आफू सेलेक्ट भएको भनी फोन आयो। उसले त्यो क्षणमा आफ्नो आमा बुबाको आँखामा झल्किएको गर्व सम्झिए। उनले जित्न नसके पनि प्रतियोगितामा उनको यात्राले उनलाई सङ्गीतको बारेमा धेरै सिकायो। सागरले त्यसपछि आफ्नै सङ्गीत र गीत बनाउने योजना बनाए। सङ्गीतलाई चाहिने धेरैजसो उपकरण बिना नै उनले 2020मा आफ्नो मोबाइल फोनमै आफ्नो पहिलो गीत बाजेको बझाङ रेकर्ड गरे। उनले हालसम्म 9वटा गीतहरू सार्वजनिक गरिसकेका छन्। जात्राहरूमा प्राय बजाइने नेवारी गीतहरूमध्ये ओ चम्पा पनि एक हो, जसले नेपाली चाडपर्वमा जीवन्तता थप्छ र त्यो हिट पनि भयो। त्यसपछि उनको यात्राले उनलाई पहिलो अन्तर्राष्ट्रिय कन्सर्टको लागि अस्ट्रेलिया पुर्यायो। सोही दिन एलिमेन्ट्सले एउटा छुट्टै कार्यक्रम राखेको थियो, जसले प्रजापतिलाई थोरै दर्शकको अपेक्षा गरेको थियो, तर करिब 500 टिकट बिक्री भइसकेपछि उनले प्रदर्शन गर्दा असाध्यै गर्व र खुसी महसुस गरेका थिए। हालसालै महानगर दिवसमा उनको फ्यानहरू मध्यरातसम्म चिसोमा उनको एक झलकको प्रतीक्षामा थिए। कुमा सागरले नेवाः संस्कृतिसँग जोडिएका थप गीतहरू सार्वजनिक गरेर उनले आगामी पुस्तालाई सांस्कृतिक र साङ्गीतिक विरासतलाई निरन्तरता दिँदै भविष्यका लागि यसलाई जोगाउने प्रयास गर्ने आशा राखेका छन्। साथीहरूलाई यो कुमा सागर सम्बन्धी छोटो मिठो जानकारी कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोला। साथसाथै यस्तै नयाँ नयाँ भिडियो र रोचक जानकारीहरूको लागि आजै तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनु भएर मेरो युट्युब च्यानल प्रिन्स महर्जनलाई साथ दिनुहोला। अर्को भिडियोमा छिट्टै भेट हुनेछ, तबसम्मलाई बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।